दर्शकबिन, बुवाले रोजे मृत्युको बाटो, आमाले खोजे अर्कै नाठो। दर्शकबिन, यतिखेर हामी उदयपुर जिल्लामा छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले विगत केही दिनदेखि यहाँबाट एकदम फलोअप गरिरहेछौँ। 3जना बच्चाको हरिबिजोग अवस्था छ। 14 वर्षीय नानीले आफ्नो भाइ र बहिनीलाई पालिरहेको छ। आमा किनभने आमा अर्कै नाठोसँग फरार भइसकेकी छिन् भने बुबाको अलरेडी मृत्यु भइसकेको छ। यहाँ हामी आउनुभन्दा पहिला एकजना समाजसेवी श्याम भुजेलज्यूले चाहिँ विभिन्न भिडियो बनाएर चाहिँ सरकारलाई, स्थानीय सरकारहरूलाई चाहिँ आह्वान गरिसके पछाडि उहाँहरूले टिन लगाइदिनु भएको थियो। त्यस पछाडि हामीलाई पनि सम्पर्क गर्नुभयो र हामी यस ठाउँमा आइपुग्दाखेरि हामीले पनि बच्चाहरूसँग भेट्यौँ। बिजोग अवस्था रहेछ। बिचरा ती नानीले आमालाई धेरैचोटि बिन्ती बिसाएको भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। उहाँले धरधरी रुएर ती 14 वर्षीय नानीले, प्लिज आमा मम्मी तपाईँ नआउनुहोला, तपाईँले हामीलाई तपाईँ हुँदा पनि धेरै टर्चर दिनुहुन्थ्यो, हामीलाई कुट्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, हेर्नुहुन्न थियो। अहिले तपाईँ गएर पनि चाहिँ केही भएको छैन, तपाईँ भए पनि नभए पनि हामीलाई कुनै चाहिँ त्यस्तो फरक परेको छैन। केवल तपाईँले जन्म दिनुभयो, जन्म दिएर मात्र हुँदैन, कर्म राम्रोसँग दिनु भएन, त्यसर्थ तपाईँ नआउनुहोला। तपाईँ जहाँ हुनुहुन्छ, जोसँग जानुभएको छ, उता पनि तपाईँको बच्चा हुन्छ, बच्चालाई राम्रोसँग हेर्नुहोला, हामीलाई जस्तो चाहिँ दुःख नदिनु होला भनेर चाहिँ नानीले भनेको कुराहरू अझै पनि हाम्रो मन मस्तिष्कमा गढेर बसेको छ। ती सानी नानी परिस्थितिले गर्दा यतिसम्म व्यावहारिक भएकी छिन् कि हामी सोच्न पनि सक्दैनौँ। बिचरा ती नानीको मन मस्तिष्कमा यतिखेर के खेल्दै होला। बल्ल बल्ल हामीले विभिन्न सङ्घ संस्था लगायत विभिन्न दाताहरूबाट चाहिँ यतिखेर आर्थिक सङ्कलन गरिरहेका छौँ र हामीलाई देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सरसहयोग गरिरहनु भएको छ। हामीलाई धेरै विश्वास गरेर उहाँहरूले खर्च पठाइरहनु भएको छ र धेरैजनाले सम्पर्क गरिरहनु भएको छ। वास्तवमा यतिखेर हामी भिडियो बनाउँदै गर्दा चाहिँ हाम्रो सम्पर्क नम्बरहरू तपाईँहरूसँग टुट्न सक्छ, किनभने हामीले तपाईँहरूको सम्पर्क आइराख्दाखेरि हामीले भिडियो बनाउन पाउँदैनौँ, तपाईँहरूलाई यो अवस्थाहरू देखाउन पाउँदैनौँ र त्यही भएको कारणले हामीले बाध्यतावश फोन सम्पर्कहरू चाहिँ फ्लाइट मोड गर्नुपर्ने हुन्छ, भिडियो उठाउनु पर्ने हुन्छ। त्यही कारणले चाहिँ हामीले भिडियोहरू चाहिँ फ्लाइट मोड गर्ने गरेका हुन्छौँ, त्यति बेला उठाउने गर्छौँ। र केही चाहिँ दर्शकहरूले वरपर पनि त्यस्तै खालको घर छ, उहाँको आफ्नो आफन्तहरू छन् कि छैनन् भनेर सोध्दै हुनुहुन्थ्यो। हुनु त उहाँहरूको आफ्नो आफन्त हुनुहुन्छ, तर आफ्नो आफन्त बाउ आमा भए जस्तो हुँदैन। त्यही कारण पनि उहाँहरूको पनि अवस्था त्यस्तै दयनीय भएकै कारण पनि अलिकति उहाँको चाहिँ बाउ आमा नभएको कारण ती 14 वर्षीय नानी, 11 वर्षीय नानी र चाहिँ सानो नानीलाई हामीले यतिखेर विशेष गरेर ध्यान दिएका छौँ। र आजबाट यहाँनिर घर निर्माण सुरु भइरहेको छ, हामीले सुरु गरेका छौँ। यहाँ करिब करिब 4 लाख रुपियाँको इस्टिमेट आएको छ। हामीलाई विशेष गरेर चाहिँ केही विदेशमा रहनुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। कसैले सिमेन्ट किनिदिन्छु, कसैले चाहिँ इट्टा किनिदिन्छु भनेर भन्नुभएको छ। त्यही हौसला पाएर हामीले यतिखेर हाम्रो टिम तिनजुरे टिमबाट पब्लिक पोस्ट, इटरी न्युजका विक्रम लिम्बू, डेली नेपाल खेम देवान, देवेन्द्र लिम्बू र झापा न्युजका साङ्गेन्द्र राई पनि हुनुहुन्छ। हामी 4-5 जनाको टिम नै यस ठाउँमा खटिरहेका छौँ र तपाईँहरूलाई बारम्बार यहाँको अपडेट मात्र होइन, यहाँ जुन हामी श्रम पनि गर्नेछौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ र नानीहरूको के छ, कस्तो अवस्था छ, हामी त्यो सबै देखाउनेछौँ। र अझै पनि तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, हामीलाई अहिलेसम्म त्यति फन्ड पुगिसकेको छैन जति हामीले खोजेका छौँ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ होला र सहयोग गरिसके पछाडि यो घर निर्माण हुन्छ र हामीले ती नानीको अलिकति बस्ने वातावरण, खाने वातावरण र पढ्ने वातावरण बनाइदियौँ भने त्यो एकदम राम्रो हुनेछ भन्ने आशाका साथ भिडियोलाई हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। दर्शकबिन, फाइनली यतिखेर यो नानीहरूको घरसम्म आउनको लागि चाहिँ एउटा बाटो अलिकति कच्ची भएको कारणले राम्रो बाटो बनाउनको लागि हाम्रो समाजसेवी श्याम भुजेल सरले चाहिँ कतैबाट यो जेसिबी एरेन्ज गर्नुभएको रहेछ। त्यही कारण पनि चाहिँ यहाँ यतिखेर जेसिबी लिएर आइसक्नु भएको छ र यो बाटो निर्माण भइरहेको छ। यहाँ अलिकति उकालो तपाईँहरूले देखिरहनु भएको होला, हाम्रो विभिन्न भिडियोमा चाहिँ उकालो भएको कारणले चाहिँ यहाँ सम्याउनुको लागि ठाउँ चाहिएको थियो। सर, यो जेसिबी कहाँबाट लिएर आउनुभयो श्याम सर?
यो चाहिँ कसमस सिमेन्ट फ्याक्ट्रीले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर।
अनि मैले फोन गरेको थिएँ, यहाँ चाहिँ हाम्रो ट्र्याक्टर चाहिँ बलुवा ल्याउनलाई चाहिँ माथि निकाल्नको लागि बाटो बनाउनलाई चाहिँ कसमस सिमेन्ट फ्याक्ट्रीले चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ।
ए ए भनेपछि अब बालुवाहरू पनि आउने भयो।
आउँछ आउँछ बल्ल।
यो ढुङ्गाहरू काम लाग्छ कि लाग्दैन?
यो ढुङ्गाहरू छान्नुपर्छ, काम लाग्छ, यो पनि हामी निकाल्नुपर्छ यसलाई।
यो घरकै लागि निर्माणमा होइन त?
हजुर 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 सर।
यो कति बेरको लागि यो लिएर आउनुभयो?
यो अब हामीलाई यहाँ जति बेर लाग्छ त्यति चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर।
अब बाटो बनाउँदा 5-10 मिनट कति लाग्छ, अब घडेरी खार्न पनि हुन्थ्यो, त्यहाँ पुग्छ पुग्दैन भन्ने भएको छ। मिसिन पुग्यो भने फेरि पनि हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूले।
ए उहाँ त्यहाँ माथिसम्म गर्नुहुन्छ।
हजुर हजुर गर्नु।
ए यो जस्तो के भन्दै हुनुहुन्थ्यो सिमेन्टवालाले, यो उहाँहरू निःशुल्क सहयोग हो कि अथवा के हो, कसरी तिर्नुपर्ने हो कि?
होइन, नि शुल्क सहयोगै हो, कसमस सिमेन्टले नि शुल्क, हजुर नि शुल्क सहयोग गरिदिनु भएको छ।
ए सहयोगै होइन? दर्शकबिन, उहाँ हुनुहुन्छ श्याम भुजेल, जो चाहिँ समाजसेवी हुनुहुन्छ। यतिखेर हामीसँग उहाँले नै हामीलाई यस ठाउँमा जोडाउनु भएको छ र बाटोको लागि यतिखेर एकदम यो बच्चाहरूको लागि घरको निर्माणको लागि उहाँ अहोरात्र खटिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र उहाँले नै यो भनेर जेसिबीलाई पनि निःशुल्क एउटा सिमेन्ट फ्याक्ट्रीबाट लिएर आउनु भएको रहेछ। सम्भवतः घरको लागि पनि सिमेन्ट पनि भन्नुभयो होला होइन हजुरले?
उहाँलाई सिमेन्ट चाहिँ उहाँहरूको फ्याक्ट्री अलिक टाढा भएकोले अलिक उत्पादन भएको छ कि छैन, अब के गर्नुहुन्छ, तर सहयोग गर्छु भन्नुभएको छ। मैले कुरा गरेको छु, आर्थिक सहयोग या सिमेन्ट केही न केही चाहिँ गर्नुहुन्छ उहाँहरूले, सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर हजुर। जिन्सी भए पनि सिमेन्ट भए पनि गर्नुहुन्छ होइन?
हजुर गर्छौँ भन्नुभएको छ। नगद भए पनि सिमेन्टै भए पनि सहयोग गर्छौँ भन्नुभएको छ।
यहाँ कसरी रहेछ अहिले सिमेन्टको भाउ?
यहाँ 840 रुपियाँ होला ओपिसी सिमेन्टको।
ए 840।
हामी ओपिसी नै लाउने हो, पिपिसी नलाउने, ओपिसी सिमेन्ट लगाएरै गर्छौँ। 840 होला। त्यही छ।
त्यसले चाहिँ अलिक राम्रो हुन्छ।
हजुर, त्यसले राम्रो हुन्छ।
ए ल हस्, हामी फेरि जोडिन्छौँ है हजुर।
हुन्छ।
दर्शकबिन, यतिखेर बाटो निर्माण धमाधम भइरहेछ र यहाँबाट चाहिँ ट्र्याक्टर जाने कुरा छ, किनभने ट्र्याक्टरले त्यहाँसम्म लगेर चाहिँ बलुवा सिमेन्टहरू लिएर जाने कुरा छ। यो चाहिँ सिमेन्ट फ्याक्ट्रीको जेसिबी रहेछ र यो बाटोबाट हुँदै यहाँबाट ट्र्याक्टरले चाहिँ बलुवा माथिसम्म लिएर जाने कुरा रहेको छ। दर्शकबिन, तपाईँहरू हेर्दै गर्नुहोला, हामी तपाईँलाई पल पलको अपडेट दिनेछौँ र हामी स्वयं पनि श्रमदान गरेर यो घर निर्माण गर्नेछौँ। विशेष गरेर 3जना बच्चाको कसरी लाइफ सिक्योर हुन्छ त्यसमा हामी तपाईँहरूमाझ देखाउनेछौँ।